हरेक हप्ताको शनिबार चाहिँ हाँडीगाउँमा खानाहरूको मेला लाग्ने गर्दो रहेछ। त्यही भएर यसपालिको शनिबार चाहिँ हामी पनि हाँडीगाउँतिर जाने निधो गऱ्यौँ र हाँडीगाउँतिर हिँड्यौँ। बाटोमा एकदमै जाम थियो। अगाडितिर बढ्यौँ, अगाडि पनि एकदमै मानिसहरूको सङ्ख्या धेरै थियो र खुट्टा टेक्ने ठाउँ पनि थिएन। हामीले यता हेऱ्यौँ उता हेऱ्यौँ, सबैतिर मान्छे नै मान्छे थियो। अनि नेवारी ड्रेसमा सजिएर नेवारी खानाहरू विभिन्न प्रकारका तयारी अवस्थामा राखिएको थियो। हामीले हेर्दै हेर्दै गयौँ। पहिला सुरु हामी सबैतिर घुम्ने र पछि चाहिँ एक ठाउँमा बसेर नेवारी परिकारहरू चाख्ने हाम्रो योजना थियो। त्यही अनुसार हामी हिँड्यौँ। हामी सिधै हाँडीगाउँबाट छिरेर उता कालो पुल निस्किने बाटोतिर लाग्ने, अनि त्यसपछि पछाडि फर्केर कता खाली ठाउँ हुन्छ अनि अलि राम्रो ठाउँ देखिन्छ त्यहीँ बसेर खाने विचारमा हामी हिँड्दै थियौँ। तर जता गए पनि एकदमै मान्छेकै भिड थियो, मान्छेहरू एकदम धेरै थियो अनि बस्ने ठाउँ चाहिँ कहीँ पनि देखेको थिएन हामीले। खाना नि विभिन्न प्रकारका थियो। अब हामीलाई विशेष गरी थाहा भएको भनेको योमरी अनि छोइला अनि अरू के के हुँदा चट्टामरी के के हुँदो रहेछ होइन। अनि हामीले आजको योजना चाहिँ त्यही योमरी खाने अनि त्यसपछि छोइला खाने विचारमा गएको थियौँ हामी। तर त्यहाँ त धेरै प्रकारका खानाहरू हुँदो रहेछ क्या, अब चिन्न नसकिने क्या, अब के के हो के के त्यहाँनिर होइन। अब त्यहाँनिर त्यो लेखेर पनि राखेको थियो, त्यहाँनिर फोक्सो हुँदो रहेछ अनि आलु साँधेको त अब त्यो नर्मल भयो, आलु साँधेको अनि माछाको नि छोइला पनि हुँदो रहेछ होइन, दही भनौँ होइन, हरेक किसिमको खानेकुराहरू त्यहाँनिर। अब त्यहाँ स्पेसल योमरी भनेर लेखेको छ त्यहाँनिर होइन। अनि मोमोहरू भनौँ न, अब नेवारी स्टाइलको मोमोहरू होइन, हरेक किसिमको थियो क्या त्यहाँ खानेकुराहरू। अनि हामी त्यो तलसम्म जाने, त्यसपछि चाहिँ अनि फर्केर एक ठाउँमा बसेर खाने विचार गऱ्यौँ। तर ठाउँ ठाउँमा हामीले योमरी सोध्यौँ, कोही ठाउँमा एकछिन कुर्नै पर्ने होइन, कोही ठाउँमा सकिएको त्यस्तो भन्नुहुन्थ्यो। अनि हामी जाँदै थियौँ। अनि यता के अरे बाराहरू अन्डा बाराहरू होइन, यो पफ बारा, हरेक किसिमको बाराहरू बनाउँदै हुन्थ्यो त्यहाँनिर। अनि के अरे आलु साँधेको, छोइला, के के हो के के विभिन्न प्रकारको खानेकुराहरू त्यहाँनिर। अनि मान्छे चाहिँ एकदमै धेरै थियो क्या त्यहाँनिर। अब यहाँ चाहिँ तपाईँको दिनको 2 बजेदेखि अथवा 2-3 बजेदेखि बेलुका कति बजीसम्म खुल्ने हुँदो रहेछ। यो हालसालै खोल्न थालेको हो यो चाहिँ। यो हाम्रो जुन मेयर बालेन शाह आउनु भएपछि उहाँले यो योजना गर्नुभएको हो। अनि अरू दिनमा चाहिँ यो बाटोमा चाहिँ एकदमै गाडीहरू कुदिरहेको हुन्छ। अब हामीलाई यो बाटोमा गाडी चलाउँछौँ, तर शनिबार चाहिँ तपाईँको दिउँसो 2-3 बजेदेखि चाहिँ यहाँ गाडीको आवाजात बन्द हुन्छ पुरै। यसरी खानाहरूको मेला हुँदो रहेछ होइन। पहिला चाहिँ हामीले के सोचेका थियौँ भने अब यहाँनिर हरेक शनिबार मेला हुन्छ भनेपछि अब त्यहाँनिर विभिन्न प्रकारका सामानहरू हरेक चिज हुन्छ होला भनेर मेरो श्रीमतीले नै सोच्नु भएको थियो। तर यहाँ त खाना भनेपछि मात्र खाना मात्रै हुने रहेछ धेरै चाहिँ होइन। अनि विशेष गरी यो नेवारी खानाहरू नै। अनि हामी उता कालो पुलतिर जाने बाटोबाट फर्केर यता गहना पोखरी जानेतिर आएको। गहना पोखरी जानेतिर चाहिँ लास्ट भनेको एउटा स्टल यहाँ रहेछ, त्योभन्दा उता चाहिँ खासै रहेनछ। अनि यो स्टलमा सोद्धाखेरि नि एकदमै प्याक के, अब के खानेकुरा खानलाई एकछिन कुर्नै पर्ने होइन। अनि सिट पनि खासै नहुने। अब हामी 3-4 जना थियौँ, अनि अब 3-4 जनालाई त सिट पनि चाहियो, अब उभिएर खानेकुरा भएन होइन। हामी चाहिँ कहाँ सिट छ त्यहाँ हेर्दै हिँडिरहेको थियौँ। अनि कोही कोही ठाउँमा चाहिँ अलिकति अब त्यो भनौँ न अरू सामानहरू नि बिक्री गरेको देख्यो, तर मुख्यतया चाहिँ यहाँ चाहिँ खानाहरू नै मात्रै हुँदो रहेछ क्या। मान्छेहरू एकदमै खानाको स्वाद चाखेर एक ठाउँमा चाहिँ एउटा बहिनीले योमरी बेच्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर सोधेको, त्यहाँ पनि एकछिन वेटै गर्नुपर्ने भन्नुभयो। त्यही भएर हामी चाहिँ यताउता सोध्दै हिँडिरहेको थियो। अनि अब जहाँ खाने खाने नै हो भन्ने विचारले त्यही एक ठाउँमा त्यो बहिनीले बेचिरहेको ठाउँमा फेरि जाउँ न त भनेर त्यहाँ बस्ने ठाउँ पनि देख्यो होइन। त्यही भएर हामी चाहिँ त्यहाँनिर जाने विचार गऱ्यौँ। त्यो बहिनीले उतानिर अघिको बहिनीको त्यहीँ हो होइन, त्यहाँनिर अब त्यहीँ बसेर खाने विचार गऱ्यौँ हामीले। अनि यो बहिनीले चाहिँ यहाँनिर चाहिँ स्पेसल योमरी मात्रै बेचिरहनु भएको रहेछ। अनि एउटा योमरीको चाहिँ 50 रुपियाँ पर्ने रहेछ। यो चाहिँ चाकु योमरी, अनि खुवा योमरी खाने भने चाहिँ अलिकति महँगो हुने रहेछ। सबैजना खानाहरू प्याक गरेर लग्दै हुनुहुन्थ्यो घरमा होइन, कोही खाने अनि घरमा पनि लग्ने रहेछ है। अनि कपालहरू नि आउनु भएको रहेछ। यता मेरो बुढीले पहिला योमरी खाइसक्नुभयो, स्पेसल त उहाँको लागि नै आएको हो, एकदम मिठो लाग्छ उहाँलाई चाहिँ योमरी है। त्यही भएर अनि ल्याएको। यता छोरीले पनि योमरी एकदम मिठो लाग्छ है।
मलाई चाहिँ मिठो त लाग्छ, तर खासै खाउँ जस्तो चाहिँ लाग्दैन। तैपनि अब खान्छु, म पनि एउटासम्म चाहिँ खान्छु। छोरीले पनि एउटा चाहिँ खान सक्छिन्, एउटाभन्दा बढी खान सक्दैन। उता एउटा कान्छी छोरी उता गएर गफ हान्दैछ ऊ, उसलाई त खासै मतलब छैन खानेकुराको होइन, गफ हान्नु पाए हुन्छ। अनि हामीले योमरीको टेस्ट लियो पहिला। अनि योमरीको टेस्ट लिएपछि चाहिँ के अरे छोइलाहरू खाने विचार गरेको थियौँ हामीले। यता जेठी छोरी मजाले योमरी खायो, उसले चाहिँ एउटाभन्दा बढी चाहिँ खान सक्दैन, किनकि अब यो गुलियो हुन्छ, गुलियो धेरै खान सक्दिनँ। यता भान्जीले पनि खाँदै हुनुहुन्थ्यो योमरी है। अब योमरी मजाले खाएपछि उता नुनिलो खानेकुराहरू खानुपर्छ, अमिलो होइन, एकदम स्पेसल टेस्ट हुन्छ नि त नेवारी खानाहरू। यहाँनिर चाहिँ स्क्र्याच गर्ने रहेछ क्या, त्यो एकछिनमै स्क्र्याचहरू गर्छ भनेर लेख्नु भएको थियो यहाँनिर, राम्रो लाग्यो। अनि एकछिन छोरी नाच्छु भने त्यहाँनिर डबलीमा, अनि एकछिन नाच्न लगाएँ। खासै नाचेन, उसलाई लाज लाग्यो होला, रमाइरहेको थियो बच्चाहरू। अनि त्यसपछि अब यहाँ डुलेर मात्रै भएन, अब घर पनि फर्किनुपर्छ होइन। अब कता खाली छ यसो हेरौँ, छोइलाहरू खानु पनि खानु छ हामीलाई भनेर हामी जाँदै थियौँ। त्यसपछि तर मान्छे एकदमै धेरै थियो क्या, मान्छे एकदमै धेरै सङ्ख्यामा है, बस्ने ठाउँ पनि थिएन। यो तपाईँको छेउछेउतिर चाहिँ अलिअलि भए पनि मान्छे, यो बिचबिचमा चाहिँ एकदमै भिड क्या, एकदमै भिड होइन। बच्चाहरू हराउला भने डर क्या। अब ठुलो छोरी त आफै हिँड्छिन्, उसलाई त हात समात्नुपर्छ, हात समातेन भने त अब कता जाला भने डर लाग्ने होइन। मोमो, अब यो योमरी हरेक किसिमकै त्यहाँनिर है मान्छे, आमामा कति हो कति खाने मान्छेहरू। अनि एउटा कुरा त्यहाँ छ्याङहरू पनि पाइँदो रहेछ है, त्यो अब नेवारी छ्याङहरू त खतरा हुन्छ नि त। नेवारी छ्याङहरू नि बेच्न राखेको देखेँ मैले। जे होस् मान्छेहरू खाँदै हुनुहुन्थ्यो नेवारी छ्याङहरू हरेक किसिमको हेर्नु नि त्यहाँ ल, अब यो हरेक किसिमको परिकार। अब यहाँ चाहिँ हामीले छोइला अर्डर गऱ्यौँ, अनि छोइलासँगै त्यहाँ बारा नि बनाउँदै हुनुहुन्थ्यो। पहिला छोइला अर्डर गरेर हाम्रो श्रीमतीजीले छोइला खान लाग्नुभयो। छोइला चाहिँ एकदम पिरो पिरो एकदम टेस्टी थियो है त्यहाँनिर। मैले पहिला एक पिस चाखिहालेको थिएँ। अनि छोइलासँगै अब अरू पनि खानु पऱ्यो नि त होइन। मोमो पनि एकदम बास्ना आइरहेको थियो, त्यही भएर मोमो पनि अर्डर गऱ्यौँ हामीले। मोमो अनि छोइला, अब अर्को बारा पनि खाने विचारमा थियो हाम्रो। हाम्रो जेठी छोरी चाहिँ एकदम खाँदै मोमो भनेपछि एकदम हुरुक्क हुन्छन्। बारा पनि अर्डर गऱ्यौँ हामीले। यो चाहिँ अन्डा बारा रहेछ, एकदम पिरो क्या, तर अब टेस्ट भनेको लसुन होइन, एकदम पिरो हुन्छ नि त नेवारी खानाहरू। बुढीले चाहिँ अब बारा पनि खानुहुन्थ्यो, पहिला छोइला खाइसक्नुभयो, के अरे मोमो खाइसक्नुभयो, यता बारा पनि खानुहुन्थ्यो, एकदमै मिठो। अनि अब सबै खाएपछि अब घर पनि लाग्नु पऱ्यो हामी होइन। त्यही भएर अब बिस्तारै खाएर मोमो एक प्लेटले नपुगेर फेरि अर्को पनि मगायौँ हामीले है। एकदम स्पाइसी थियो खानाहरू चाहिँ, एकदम पिरो अमिलो भनौँ न, चट्ट खालको खाने मान्छेहरूलाई ठिक्क खालको होइन। मोमो पनि एकदमै टेस्टी थियो, छोरीलाई एकदम मिठो लाग्यो अरे यहाँको मोमो है। त्यसपछि अब मोमो मात्रै खाएर भएन नि त, अब घर पनि फर्किनु पऱ्यो नि त हामी होइन। अनि अब मोमोसम्म खाएर अब चाहिँ घर लाग्नुपर्छ हामी, पैसा सैसा पेमेन्ट गरेर। छोरीले एउटा खाए मोमो, अर्को पनि खाँदै थिए है। त्यसपछि पैसा सैसा पेमेन्ट गऱ्यौँ, अनि फेरि दही खानु पऱ्यो केटी छोरीले, अनि हामी घर फर्क्यौँ।